जापानमा वर्किङ गर्दा इन्टरभ्यूमा सोधिने 5 प्रश्नहरू पार्ट 2। नम्बर 4 मा छ जिको पिआर ओ ओसेते कुदासाई। जिको पिआर भनेको सजिलोसँग भन्दा तपाईँको आफ्नो स्ट्रङ पोइन्ट र तपाईँको एचिभमेन्टहरूको बारेमा भन्नुहोस् भन्न खोजेको हो। र याद गर्नुहोस्, जिको पिआर भनेको कसैले पनि एकैचोटिमा लेख्न सक्दैन। यो भनेको पहिला रफ तयार गर्ने र त्यसलाई मोडिफाई गरेर, त्यसलाई करेक्सन गरेर, फाइनलाइज गरेर मात्रै जिको पिआर रेडी हुन्छ। जिको पिआर लेख्दाखेरि यो चारवटा पोइन्टलाई चाहिँ बेसिस बनाएर लेख्नुहोला। नम्बर 1 मा छ तपाईँको आफ्नो स्ट्रङ पोइन्ट अथवा चोसो क्लियरली डिरेक्टली लेख्नुहोला। नम्बर 2 मा छ आफ्नो बलियो पोइन्टलाई प्रमाणित गर्ने तपाईँको कुनै अनुभव केही केन चाहिँ राम्रोसँग स्टोरी बनाएर लेख्नुहोला। नम्बर 3 मा छ तपाईँले त्यो केही केनबाट के चाहिँ खेक्का निकाल्नुभयो, के चाहिँ रिजल्ट निकाल्नुभयो भन्ने कुरा पनि लेख्न नछुटाउनुहोस्। नम्बर 4 मा छ तपाईँको आफ्नो बलियो पक्ष अथवा चौसोलाई कम्पनीको बेनिफिटको लागि कसरी युज गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले एउटा प्याराग्राफ बनाएर, स्टोरी बनाएर लेख्न सक्नुहुन्छ। जिको पिआर लेख्दा यति चारवटा कुरा ध्यान दिनुभयो भने जिको पिआर लेख्न एकदमै सजिलो हुन्छ। सो नम्बर 5 मा छ लास्ट बट not list, तपाईँलाई केही कुरा सोध्न मन छ भनेर सोध्छ। 何か聞きたいことありますか? 逆質問 भन्छ यसलाई, 逆質問 छ कि छैन भनेर सोध्छ। याद गर्नुहोस्, 逆質問 सोद्धाखेरि अथवा तपाईँले केही कुरा सोद्धाखेरि पैसाको बारेमा अथवा फुकुरीकोसेहरूको बारेमा, तपाईँले पाउने बेनिफिटहरूको बारेमा चाहिँ प्रायः जसो नसोद्धा नै राम्रो। त्योभन्दा बरु तपाईँले त्यहाँ कम्पनीमा गएर काम गर्ने कामहरूसँग रिलेटेड कुराहरू सोध्न सक्नुहुन्छ। तपाईँ विदेशी हुनुहुन्छ भने विदेशीहरू छन् कि छैनन् भनेर सोध्न सक्नुहुन्छ र मैले यो कम्पनीमा कस्तो कस्तो प्रोग्रेस गर्न सक्छु भन्ने कुराहरू सोध्न सक्नुहुन्छ। सो वर्किङ सम्बन्धी अरू केही कुरा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् र फलो गर्न पनि नबिर्सिनुहोला।